सरर पानी घट्टामा अनि के के भन्छौँ
सुक्खा डाँडा पनि कहाँबाट पानी घटाउनु।
हामी। ए लप डाँडा घुम्नु आएको जुम्रा पर्यो तिम्रो लट्टामा, जुम्रा पर्यो तिम्रो लट्टामा। ए हामी चाहिँ यहाँनिर लप डाँडा घुम्न आएको, यस्तो खतरा छ रहेछ बज्या।
परबाट त अर्कोदेखि डाँडा त्यही माथि
ल धुलो भनेर भएन, स्कुलको बच्चाहरू खेल्नु नि यहाँ ल्याएछ। पसलहरू यस्तो मजाले चलाएको छ यहाँ। आमामामा सर यो कानाको भित्र सबै भरेको त पसलै पसल छ हौ।
भरिएछ
ल होइन, अब दिनभरि व्यापार भएन त हो, दिनभरि व्यापार भएको हेर्दा यो कोही अलि भरे भरे आउँछ, कोहीहरू यहाँ आएकै रहेनछ। उयो छाप्रो त साह्रो लामो बनाएको छ पर।
तर उयो त गएछ त, यहाँ मान्छे आउँदैन होला अब त।
कहाँ
यहाँ त मान्छे आउँदैन होला, अब बेचारा देखेको छ नि त।
नआएर के गर्छ त नि अर्काको यो कुन चाहिँले बनाएर बस्यो हो, विदेश गइसकिकन अब हामी बस्नु मिल्दैन होला अर्काकोमा। पहिले पहिले बनाएको क्या आफै। अब यहाँनिर उयो पनि बनाउँछ के अरे यसमा, यहाँनिर के अरे त्यो उयो नि बनाउँछ हौ,
अब खेल्ने ठाउँ भन्नेभरि मेला लाग्छ।
मेला लाग्छ। ऊ यहाँ लाग्छ मेला चाहिँ, ऊ यहाँ बनाउँछ, यहाँ बनाउँछ। अनि यता उताबाट टिकट काट्ने, यता वरिपरि पसल यस्तै। अन्त हामी चाहिँ यता तल
काट्नुको अल्छी कुन बाटो जाने? बाटै बाटो रहेछ।
बाटो त कति छ छ,
बाटो चाहिँ कुन बाटो जाने कुरा भयो।
म त यहाँ नआएको त कति भयो। यहाँ न चेपचाप आमामामा।
म त फर्स्टचोटि आएको है।
ए मान्छे त यहाँ त उहिले देख्यो कान्छी, यत्तिकै अहिले देख्यो।
हो, म त फर्स्टचोटि आएको। मान्छेले भिडियो हालेको चाहिँ देखा हो। गीत पनि थियो कोनि याङ्ला।
ए लप डाँडा आमामा, यसरी यहाँनिर खतरा घरै बनाएर बसेको रहेछ। यहाँ पनि खतरा घरै, अनि यो पनि खतरा घरै बनाएर बसेको छ है, लुङदर लुङदर लाएर।
कुन जग्गामा घर बनाएको वारिपारि
यो पाखैभरि पसल यति चलेछ। यो उता जङ्गल जङ्गल पनि सबै छ अरे कान्छी, यो उता जङ्गल जङ्गल सबै पसल छ अरे। यो जङ्गलमा पनि मान्छे त जहाँबाट पनि खानु पुग्ने अरे क्या, फेरि सबैजना खानु पुग्ने जहाँबाट पनि। हेर्न यो
हो नि त, तरकारी नि तरकारी मासु
ए ल ऐसे उफ गइरा त्यही पानी कहाँबाट ल्याएको म पनि छक्क परेँ क्या।
पानी चाहिँ कहाँबाट ल्याउँछ यहाँ?
पानी उता गहिरामा छ एउटा बोक्नुलाई, त्यो छोरी मान्छेलाई सोध्नुपर्ने रहेछ नि।
गइरहेको अँ के अब त बोल्दैन कति धेरै कुरा
अनि उसको त टन्न छ। यतापट्टि यस्तो खालको सहर छ, टक्क यता फर्काएर ल्याउँदाखेरि यतापट्टि चाहिँ फेरि यस्तो खालको सहर छ है। यो चाहिँ व्यक्तिको सहर भयो, अनि यतापट्टि सरकारको सहर भयो।
यो चाहिँ सरकारको
यो चाहिँ सरकारी सहर। ल ट्याक्क हेरौ कति राम्रो राम्रो लुगा लाएर आएको घुम्नलाई।
घुम्नलाई।
दिनभरि अब भरिभरको ओछ्यान चाहिन्छ फेरि सुत्नलाई, दिनभरि खानु। ऊ सेलिब्रेसन यस्तो
अँ यो केटाहरू केटीहरू बडै महँगो अब निकाल्ने होला।
कान्छे साइलाले जहिले त्यस्तो भन्छ। डाँडाको पसल हो, चटपटेले खाउँ है।
खाजा यो चाहिँ ओइला पोखे त,
हत्तेरिका
पोखे त
प्याज चाहिँ थिएन। ए के हालिदिएको छ त, नदेख्ने रहेछ त।
छ त।
दाइको पसल लप डाँडामै छ है।
यो थिएन क्यारे, यस्तो केही पनि थिएन। म त्यहाँबाट आइडिया नै आयो।
होइन यो लकडाउन पछाडि चाहिँ लप डाँडा लप डाँडा भनेर कुन चाहिँले राख्दैछ, अनि त्यहाँबाट यत्तिकै भयो क्या।
अनि त्यहाँबाट चाहिँ भाइरल भयो के यो। म त मान्छेहरू उसमा मोबाइलतिर हेरेको मात्रै फर्स्टचोटि नै यहाँ माथि उक्लेको, त्यहाँ चौरमा चाहिँ आयो।
आमामा यहाँ त सुटिङ गर्नेहरू भुटिङ गर्नेहरू टन्नै आउँछ है दाइ। सुटिङ गर्नेहरू पुरा मैले यतातिर देखिराखेको हुन्छ भित्तामा यत्तिकै।
फिर्तै दिएन।
के अरे त्यो प्र्याङ हान्नेहरू यत्तिकै हुन्छ हौ।
यताबाट जाने होइन, त्यो त आउनु भने होइन।
ल
मान्छेको त्यो कोठातिर म छिर्दैन क्या।
लप डाँडाको घर पनि खतरा चालले घर बनेछ हौ। यता आउने क्रम जारी छ मान्छेहरू। राम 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 राम। ल हेर।
भाइरल लभ डाँडा अरे, भाइरल लभ डाँडा। कान्छी यो एभोकाडो हो? हँ,
उयो त्यति चिलाउनेलाई कहाँबाट यस्तो कहाँ
के हो? एभोकाडो होइन र?
यताको लोकल यताको ट्राई गर्ने हो कि पहिला भाइ हाम फाल्ने अनि त्यसपछि मरेन भने भाइ नै मऱ्यो भने त के काम
पहिले भिरबाट हाम फालेर
त्यो त हजुरको यो टिन चाहिँ नलाउनुहोस् कि, किनभने त्यो टिन चाहिँ लाउनु एलाउड नहीं किया छ यो। त्यही भएर प्रश्न यो टिन त के हाल्छ चिसोमा किन प्रश्न गर्छ?
होइन, छोडेर जाने बेलामा चाहिँ उयो गर्नुपर्छ भनेर पनि यहाँ राखेको हुनसक्छ नि। होइन होला, मुनिबाट टिन छ क्या, यहाँ जस्ता छ, अनि माथिबाट चाहिँ प्लास्टिक मोड्यो होला।
ल हामी अनुसन्धान गर्दैछ यहाँनिर।
मलाई त्यो क्यामेरा पनि नदेखाउनु मन त लाग्छ क्यामेरा देख्न।
अब नयाँ भाइले पनि यहाँ पसल खोल्नुलाई, ऊ यो भाइ पनि नयाँ यहाँनिरको साउजी बन्ने अरे, यता पनि नयाँ साउजी बन्ने हो कि भनेर बन्नुपर्छ है क्यारे भनेको थियो।
भाइ पनि यहाँ नयाँ के अरे उयो राख्नु खोज्दैछ, म पनि बन्नु पऱ्यो क्यारे
अनि टिन लाउने एलाउड छैन पनि भन्दैछ यहाँनिर जस्तामा।
जस्ता मात्रै रे क्या।
यो चाहिँ यहाँ त ओइ यहाँ त भोरी छ त मान्छे,
भोलि छ त अनि अब के गर्नु, ऊ यहाँ छैन त,
साँझसम्म हुन्छ।
टन्नै रहेछ त। यहाँ छैन, यहाँ चाहिँ थालिहालौँ, यहाँ मान्छे छैन।
यहाँको मान्छे छैन।
9-10 बजीसम्म पनि मान्छेहरू त्यो के अरे।
ल सरर गरेर त पनि कुद्दा। ल यसको भिडियो बनाएँ। अब यहाँ मोबाइल लास्ट छ फेरि स्विच अफ। अनि यो डाँडामा साह्रै भिडियो गर्छ त अनि। ए यसरी यहाँ पाखा पखेर त ओइ यता आइज, यता आइज, यता, ए ओइ एकछिन आइज, यता आइज।
गाह्रो रहेछ यहाँ फेरि पछि खानु खाल्टाङ र खुल्टुङ रहेछ। यो सबै छिनखान गरिसक्छौँ,
यो खनखान गरेर यहाँबाट
यो खनेर यता पारेर छिनखान गरिसक्यो आइपुग्यो।
योचोटि पुरै उठाएर पनि
फेरि बस्नु।
फेरि बसेको।
अनि यो मान्छेहरूले के गर्नु त बस्यो
यो मुनि यहीँ बस्ने अनि यही डाँडामा उक्लिने पसल गर्ने हो।
त्यही हो।
यो त पाखै कुनै कुना माथिसम्म छ नि।
उनीहरूलाई त आनन्द रहेछ नि।
हो
हो त कहाँ बसेको छ हौ यो दिन साह्रो भनेर त्यहाँ हो कि यहाँ बसेको छ क्या हामी।
यो पाटातिर होला नि चौरी, उयो न चौरी। ओ भिड रहेछ हौ यहाँनिर, ठुलो भिड काटेर आएको छ। ल हिँड, ठुलो भिड काटेर आयो हामी। ल पसल राख्ने ठाउँ नि हेरिहाल्यो।
बाटो बाटो
बाटो बाटो गाडी आउँछ अरे त, मैले सुनेको थिएँ क्या गाडीमा, त्यही गाडीमा सेउका नि पोल्ने नि।
बेलुका बेलुका भएपछि मान्छे यहाँको कम भएपछि ऊ उता जाने,
यहाँ साउनी बन्छु भन्दैछ, के कसो हुन्छ अब हेरौँ।
खोलाको डिलतिर जाने पोल्नु।
खोलाको त्यो साउनी हुन्छु भन्छ। यस्तो यो साउनी फेरि पुरा डाँडा काँडा पुरै भ्याइदिएको छ। के हो यो? राम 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 राम।
साउनी नभएर छोराछोरी कपाल त्यसभन्दा उभै कपालको त्यसभन्दा उभै पुगिसकेको छ। अर्काको काम गर्ने गर्नुभन्दा बरु साउनी बन्दा अलिक पैसा
साउनी बन्नु नै राम्रो होला त्यस्तो लाग्यो होइन। त्यो अघिको आइमी बोले नि, त्यो आइमीले कुरा गर्दा हामी त्यही डाँडामा घर बनाएर
बस्नु जस्तो खानापिना।
अँ हुन मान्छे त ठुलो नि, अनि बुढाहरू चाहिँ पुरा कट्टी लिएर बस्ने क्या त्यहाँ।
अनि बुढाहरूको त जोइ जन जन छ नि भेना मान्छेहरू होइन त, ऊ माथि बाजेकै छेउतिर ऊ यहीँ बस्यो भइहाल्यो नि त। ज्वाइँ र भेना बसेपछि मान्छे के चाहियो त अनि?
के चाहियो त, कट्टी बोकेर यत्रो यत्रो खुकुरी राखेर बोक्ने। अनि त्यहाँदेखिको होइन यतैतिर राम्रै कम्ती भिडियो गरेर मान्छेहरू बसिराखेको हुँदैन र साँच्चै। त्यो
शनिबार भिड हुन्छ अरे, शनिबार हेर्न आउनु पर्ने
आइज न शनिबार, तेरो र मेरो फेरि 50 रुपियाँ चटपटेमा जान्छ होला।
कतिको हुँदो रहेछ। आएपछि कुरा गर्नलाई यसो गफ निकाल्नलाई चटपटी खाइदिनु पऱ्यो।
अँ
अनि
फेरि त फेरि डाँडा आयो, जहिलेसम्म उनीहरूले उठाउँदैन तबसम्म।
त्यही भएन त्यही भएन न त्यसको न हाम्रो जस्तो कोसेको होइन के अरे ला बाटै छ नि यहाँ त।
यता यता बाटो।
यहाँतिर त बसिराखेको छ। अनि के भयो भने हौसीदेखि नै बस्ने भनेर हामी पनि सुरुमा रेडी भएको थियो उतिखेर जमानामा।
अँ यसो यतैतिर होला हौ।
अनि यो उतै उतैपट्टि हो क्यारे, दिदीलाई सोध्नु नपऱ्यो। 61 साल 62 63तिर होला हौ।
अनि त्यहाँबाट अनि ऊ झाप्रो बनाएर बस्यो भए त बसे बसेको हुन्थेछ त।
के बस्ने भनेको थियो है। अनि दिनभरि आएर चौरमा तातो घाम मुनि गऱ्यो, 2-3 दिन सेक्यो। त्यहाँबाट चाहिँ लु अब खोइ कुनि के हो गर्ने रे पछि नै मिला मात्र के के गर्छ अरे भनेर छोडेको नि, नत्र बस्ने नै कुरा थियो, अरू किला गाड्ने कुरा।
ए
त्यो कारखानाको मान्छे सबै उठेर आउँथ्यो। अनि
अँ
कहाँबाट जाने हो? अनि यहाँ त पछि खोला पो आउँछ ला।
यहाँ आउँछ त,
अनि
आयो भने उतै भित्र भागिहाल्छ नि।
बाल्ला नै भन्नु
अँ घस्रङ घस्रङ बाल्ला हेर्न।
त्यस्तै सुनेको थिएँ, त्यस्तै गरेर देखेको थिएँ मैले। एकचोटि बसेको छु, न यो चौरो न त्यो चौरो।
ल लब डाँडामा म चाहिँ 3 वर्ष पछाडि गएँ, योभन्दा अगाडि चाहिँ गएको थिइनँ।
यस्तो रहेछ क्या यो डाँडामा पनि नसक्ने ठिक्काकोले सानो पसल ल्याएर बस्ने रहेछ।
अँ
लगानी गर्नु अलि पैसा हुनेले ठुलैवाला रक्सी जाँड साँड राखेर अलि मान्छे कडाइ खालको छोरा मान्छे बसेर गर्ने रहेछ क्या त्यो माथि डाँडातिर। अब होइन त, जाँड रक्सी खाने पसल जुन पनि भिड छ, अनि जाँड रक्सी नखाने पसल खुल्लै छ।
अँ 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 खुल्लै छ।
त्यही चटपटे पानीपुरी 50-60 रुपियाँको बेच्दो रहेछ हुँदो रहेछ। उ त्यहाँ माथि नयाँ टरो भर्खर हालेको थियो त।
अँ ए अब यति भए काठमाडौँ भेटिहाल्यो, बास भेटिहाल्यो, नजिक भइहाल्यो, यति भए भाडा तिर्नु परेन।
त्यही भने जहाँ गएर आउनु नजिक भइगयो, भाडा तिर्नु परेन। त्यो हाम्रो विवेक र बबी के अरे अनुष्कालाई यस्तै भेट्दै थिएँ कि कति साथ जाति हुन्थ्यो।
त्यही त भनेको, सपनामा पो मैले त कोठा खोजिदिएर के के देख्छ देख्छ।
अलिअलि टेन्सन मुक्त हुन्छ, यसले फेरि कुरा पटाउँछ, मलाई पनि टेन्सन आइलाग्छ फेरि। अरे बुहारीले के को चिन्ता हो भने मान्छे नभएको भए पो खानैले चाहिँ मर्दैन है आन्टी भन्छ, फेरि हो क्यारे भने फेरि अलि आनन्दमा नि फेरि यसले कुरा निकाल्छ, फेरि म त टेन्सन फेरि।
तँलाई म त झसेर कति भइसक्यो टेन्सन भएको यहाँ अस्तितिर राम्रै
अनि उनीहरू गर्नेले त हामी गरिहाल्छौँ भनिराखेको छ त।
होइन। अनुष्काले त्यहीँ बसेर धाउँछु भन्छ, त्यहीँ बसेर लु गर्छु, यहीँ बसेर राति आयो नि दिउँसो गयो नि